तपाईले कहिले सोच्नुभएको छ, किन एउटै सहरमा, एउटै देशमा, एउटै समयमा बाँचिरहेका दुई मानिसको जीवन यति फरक हुन्छ? दुवै बिहान उठ्छन्, दुवै काम गर्छन्, दुवै थाक्छन्, दुवैलाई पैसा चाहिन्छ। तर एउटा मानिस वर्षौं बित्दा पनि त्यही ठाउँमा हुन्छ, अर्को भने बिस्तारै आफ्नो जीवन बदल्दै जान्छ। के फरक छ? के उसँग भाग्य राम्रो थियो? परिवार धनी थियो? उसले धेरै पैसा पाएको थियो? सायद होइन। सायद फरक कुरा उसको सोच्ने तरिका थियो। हामीमध्ये धेरैको जीवनको एउटा चक्र हुन्छ। स्यालेरी आयो, रेन्ट तिरियो, EMI तिरियो, घर खर्च भयो, बच्चाको फी तिरियो, अलिकति बच्यो भने सेभिङ, अनि अर्को महिना फेरि त्यही। वर्ष बित्छ, 10 वर्ष बित्छ, कहिलेकाहीँ 20 वर्ष पनि बित्छ, तर मनभित्र एउटा प्रश्न बाँकी रहन्छ। मैले यति धेरै मेहनत गरेँ, तर मेरो जीवन किन धेरै अगाडि बढेन? यही प्रश्नको उत्तर खोज्ने प्रयासबाट जन्मिएको एउटा किताबले संसारभरिका मानिसहरूको सोच बदल्यो। त्यो किताब हो नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच। नेपोलियन हिलले यो किताब लेख्दा एउटा असाधारण प्रश्नको उत्तर खोजिरहेका थिए। इतिहासका सफल मानिसहरूमा आखिर के समान थियो? उनीहरू फरक परिवारबाट आएका थिए, फरक व्यवसाय गरेका थिए, फरक समयका थिए, तर सफल मानिसहरूको सोचमा केही प्याटर्न थियो। हिलले वर्षौंसम्म सफल उद्यमी, उद्योगपति र नेताहरूका जीवन र अनुभव अध्ययन गरे र उनले एउटा अनकम्फर्टेबल निष्कर्ष निकाले। धेरै मानिस पहिले आफ्नो परिस्थितिले रोकिँदैनन्, उनीहरू पहिले आफ्नो दिमागभित्र रोकिन्छन्। तर यसको अर्थ केवल पोजिटिभ सोच्नुहोस् भन्ने होइन। थिङ्क एन्ड ग्रो रिचको गहिरो कुरा त्योभन्दा धेरै प्र्याक्टिकल छ। कथा पैसा कमाउनेबाट सुरु हुन्छ, तर अन्त्यमा पुग्दा तपाईले बुझ्नुहुन्छ, कुरा पैसाको मात्र रहेनछ। कल्पना गर्नुहोस्, काठमाडौँमा एउटा 25 वर्षको युवक आयो। उसको नाम मानौ सुमन। उसको सपना ठूलो छ, आफ्नै बिजनेस गर्ने, परिवारलाई राम्रो घर दिने, बुबा आमालाई काम गर्न नपर्ने बनाउने। तर उसको वरिपरिका मानिसहरू भन्छन्, अहिलेको इकोनोमी हेर, बिजनेस गर्न पैसा चाहिन्छ, जब नै सुरक्षित हो, पहिले घर किन, मान्छेले के भन्छन्? सुमनको समस्या पैसा कम हुनु मात्र होइन, उसको समस्या हो उसले आफ्नो भविष्य अरू मानिसहरूको आवाजले डिफाइन गर्न थालेको छ। यहीँबाट किताबको पहिलो ठूलो परिवर्तन सुरु हुन्छ। सामान्य मानिस भन्छ, मसँग धेरै पैसा भए हुन्थ्यो, कुनै दिन बिजनेस गर्छु, एक दिन राम्रो घर बनाउँछु। तर हिलको विचारमा यस्तो चाहना पर्याप्त हुँदैन, किनकि विश र डेफिनेट डिजायर एउटै कुरा होइन। विश भनेको मनको एउटा इच्छा हो, डिजायर भनेको म यो चाहन्छु र यसका लागि म केही गर्नेछु। अझ महत्त्वपूर्ण कुरा, तपाईलाई कहाँ पुग्ने हो भन्ने स्पष्ट हुनुपर्छ। कति चाहिन्छ, किन चाहिन्छ, कहिलेसम्म चाहिन्छ र त्यसको बदलामा तपाईं के दिन तयार हुनुहुन्छ। मानौ सुमनले लेख्यो, म धेरै पैसा कमाउन चाहन्छु। यो अस्पष्ट छ। अब उसले लेख्छ, म 5 वर्षभित्र आफ्नो बिजनेसबाट वार्षिक यति आम्दानी गर्नेछु, त्यसबाट परिवारको आर्थिक सुरक्षा बनाउनेछु। अब उसको दिमागसँग डाइरेक्सन छ। तर यहाँ एउटा ठूलो समस्या आउँछ। धेरै मानिस गोल लेख्छन्, भिजन बोर्ड बनाउँछन्, मोटिभेसनल भिडियो हेर्छन्, अनि केही दिनपछि सबै बिर्सिन्छन्। किन? किनकि डिजायर मात्र पर्याप्त छैन। अब त्यसलाई अर्को शक्तिले चलाउनुपर्छ। त्यो हो फेथ। फेथ भन्नाले अन्धविश्वास होइन, आफूले रोजेको बाटो सम्भव छ भन्ने विश्वास। कल्पना गर्नुहोस्, तपाईले बिजनेस सुरु गर्नुभयो। पहिलो महिना ग्राहक आएनन्, दोस्रो महिना घाटा भयो, तेस्रो महिनामा साथीले भन्यो, भनेको थिए नि, हुँदैन। त्यही बेला धेरै मानिस रोकिन्छन्। तर विश्वासको वास्तविक परीक्षा सफलता आउँदा होइन, असफलता आएपछि हुन्छ। हिलको मेसेज यहाँ निकै पावरफुल छ। तपाईले आफ्नो लक्ष्यमा विश्वास गर्न सक्नुपर्छ, विशेष गरी त्यो लक्ष्य अहिले तपाईको वर्तमानभन्दा ठूलो देखिँदा। तर एउटा कुरा ध्यान दिनुहोस्, विश्वास गरेर मात्र पैसा आउँदैन। म करोडपति हुन्छु भनेर दिनभरि दोहोर्याउँदै बस्दा ब्याङ्क अकाउन्ट बढ्दैन। अब अर्को परिवर्तन चाहिन्छ। डिजायरलाई योजना चाहिन्छ। सुमन अब सपना मात्र देख्दैन, ऊ प्लान बनाउँछ। कसलाई आफ्नो टिममा ल्याउने, कस्तो प्रडक्ट बनाउने, कति पैसा चाहिन्छ, ग्राहक कहाँबाट ल्याउने, के सिक्नुपर्छ, कुन स्किल कमजोर छ।
अब उसको सपना कल्पना होइन, काम गर्ने सिस्टम बन्दैछ। तर यहाँ अर्को रहस्य छ। सुमनलाई सबै कुरा थाहा छैन र उसले सबै कुरा एक्लै जान्न पनि सक्दैन। त्यसैले उसले केही मानिसहरू खोज्छ। अकाउन्टिङ जान्ने व्यक्ति, मार्केटिङ बुझ्ने व्यक्ति, बिजनेस एक्सपिरियन्स भएको व्यक्ति, र उनीहरू मिलेर एउटा ग्रुप बनाउँछन्। हिलले यसलाई मास्टरमाइन्डको शक्तिसँग जोड्छन्। मास्टरमाइन्डको विचार सरल छ। कहिलेकाहीँ एउटा मानिसको दिमागले देख्न नसकेको कुरा धेरै मानिसको कम्बाइन्ड थिङ्किङले देख्न सक्छ। यसलाई आफ्नो जीवनमा पनि सोच्नुहोस्। तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ। तपाईँको गोल नेपालमा बिजनेस गर्ने हो, तर तपाईँलाई फाइनेन्स थाहा छैन। त्यसको अर्थ तपाईँ सक्नुहुन्न भन्ने होइन। तपाईँलाई सही मानिससँग जोडिनुपर्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ। तपाईँलाई सबै एन्सर थाहा हुनु पर्दैन। सही मेन्टर, सही साथी, सही नेटवर्क खोज्नुहोस्। धनी सोच भनेको सबै कुरा आफै जान्नु होइन, सही मानिससँग मिलेर ठूलो परिणाम निकाल्न जान्नु हो। तर अब पनि एउटा समस्या छ, किनकि प्लान बनाइसकेपछि काम गर्नुपर्छ र यहाँ धेरै मानिस हार्छन्। हामी मोटिभेसन खोज्छौँ, तर मोटिभेसन स्थायी हुँदैन। कुनै दिन एनर्जी हुन्छ, कुनै दिन हुँदैन। कुनै दिन कन्फिडेन्स हुन्छ, कुनै दिन डर लाग्छ। त्यसैले अर्को ठूलो परिवर्तन हो डिसिजन। हिलले सफल मानिसहरूमा एउटा कमन क्वालिटी देखाउँछन्। उनीहरू निर्णय लिन सक्षम हुन्छन् र निर्णय लिएपछि सजिलै बदलिँदैनन्। असफल मानिसहरू धेरै पटक आफ्नो निर्णय अरूको ओपिनियनमा छोड्छन्। आज बिजनेस सुरु गर्ने, भोलि साथीले नराम्रो भनेपछि रोक्ने। आज इन्भेस्टमेन्ट गर्ने, भोलि बजार घटेपछि डराउने। आज स्किल सिक्ने, भोलि सोसियल मिडियामा रमाउने। समस्या डिसिजन मात्र होइन, डिसिजनको कन्सिस्टेन्सी हो। सुमनले बिजनेस सुरु गर्छ। उसको वरिपरि सबैले सपोर्ट गर्दैनन्, तर उसले एउटा कुरा बुझिसकेको छ। अरू मानिसको डाउट उसको भविष्यको फैसला होइन। तर अब कहानीको सबैभन्दा कठिन भाग आउँछ, किनकि तपाईँले डिजायर राख्नुभयो, गोल बनाउनुभयो, प्लान बनाउनुभयो, सही मानिससँग जोडिनुभयो, डिसिजन लिनुभयो, तर पनि असफलता आउन सक्छ। धेरै पटक बिजनेस चलेन, इन्भेस्टमेन्टबाट घाटा भयो, जब गयो, पार्टनरले साथ छोड्यो, कहिलेकाहीँ परिवारले पनि भन्न सक्छ, अब छोडिदेऊ। यही ठाउँमा हिलको अर्को ठूलो विचार आउँछ, पर्सिस्टेन्स। अर्थात् पटक पटक असफल भए पनि सही दिशामा अघि बढिरहने क्षमता। तर पर्सिस्टेन्स भनेको एउटै गल्ती अनन्तसम्म दोहोर्याउनु होइन। यदि प्लान काम गरेन भने प्लान बदल्नुहोस्, तर डेस्टिनेसन नछोड्नुहोस्। यो कुरा विदेशमा काम गर्ने नेपालीको जीवनमा पनि कति रेलेभेन्ट छ। कसैले 10 वर्ष विदेशमा काम गर्छ, हरेक महिनाको पैसा घर पठाउँछ, तर 10 वर्षपछि पनि उसको फाइनेन्सियल पोजिसन धेरै बदलिएको हुँदैन। किन? उसले मेहनत गरेको छैन? गरेको छ, धेरै गरेको छ, तर मेहनतसँग डाइरेक्सन जोडिएको थिएन। यहीँबाट एउटा अनकम्फर्टेबल ट्रुथ आउँछ। मेहनत मात्र सफलता होइन। मेहनतलाई सही सोच, स्पष्ट उद्देश्य, योजना र पर्सिस्टेन्ससँग जोड्नुपर्छ। अब तपाईँले सायद सोच्नुहुन्छ, ठिक छ, तर मसँग डर धेरै छ। म फेल भए भने, अरूले हाँसे भने, मेरो पैसा डुब्यो भने, मेरो उमेर भइसक्यो भने। यहीँ अर्को शत्रु देखा पर्छ, फियर। हिलले मानिसलाई रोक्ने प्रमुख डरहरूमा गरिबीको डर, आलोचनाको डर, स्वास्थ्य वा भविष्य सम्बन्धी डर, प्रेम गुमाउने डर, बुढ्यौली र मृत्युको डर जस्ता मानसिक डरहरूबारे चर्चा गर्छन्। तर ध्यान दिनुहोस्, डर केवल बाहिरको खतरा होइन। धेरै पटक डर हाम्रो दिमागले बनाएको भविष्यको कहानी हो। यदि मैले प्रयास गरेँ र फेल भएँ भने। तर कहिलेकाहीँ अर्को प्रश्न अझ महत्त्वपूर्ण हुन्छ। यदि मैले प्रयास नै गरिनँ भने 10 वर्षपछि तपाईँ कहाँ हुनुहुनेछ? त्यही जब, त्यही डेट, त्यही फ्रस्ट्रेसन, वा तपाईँले आज केही फरक सुरु गरिसक्नु भएको हुनेछ? अब सुमनको कथा फेरि फर्कौँ। उसले सबै कुरा सिकिसकेको जस्तो लाग्छ, तर एउटा कुरा उसले अझै बुझ्न बाँकी छ। उसको दिमागमा हजारौं आइडियाज आउँछन्, तर आइडिया आफैमा पैसा होइन। आइडियालाई भ्याल्युमा बदल्नुपर्छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा आउँछ, विशेष ज्ञान। सामान्य ज्ञान धेरै मानिससँग हुन्छ, तर मार्केटले पैसा तिर्ने कुरा हो युजफुल नलेज। तपाईँलाई अकाउन्टिङ आउँछ, त्यो उपयोगी हुन सक्छ। Digital marketing useful, coding useful, cooking useful, कुनै टेक्निकल स्किल युजफुल।
तर नलेज जम्मा गरेर मात्र हुँदैन, त्यसलाई अर्गनाइज्ड र प्र्याक्टिकल बनाउनुपर्छ। त्यसैले तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने केवल सर्टिफिकेट पछ्याएर नबस्नुहोस्। कुन स्किलले कसैको प्रब्लम सल्भ गर्छ भनेर सोच्नुहोस्। तपाईँ इम्प्लोइ हुनुहुन्छ भने मलाई स्यालेरी बढाउनु पर्छ मात्र नभन्नुहोस्। सोच्नुहोस्, म कम्पनीका लागि यति भ्यालुएबल कसरी बन्न सक्छु कि मेरो भ्याल्यु बढोस्। त्यो सोचले करियर बदल्न सक्छ। तर अब एउटा गहिरो प्रश्न। यी सबै कुरा तपाईँको दिमागमा छ, गोल पनि छ, स्किल पनि छ, प्लान पनि छ। तर तपाईँले हरेक दिन के गर्नुहुन्छ, त्यही निर्णायक हुन्छ। तपाईँको फ्युचर कुनै एक ठूलो डिसिजनले मात्र बन्दैन, दैनिक डिसिजन्सले बन्छ। तपाईँ कससँग समय बिताउनुहुन्छ, के पढ्नुहुन्छ, कस्तो कुरा सुन्नुहुन्छ, पैसा कहाँ खर्च गर्नुहुन्छ, कुन स्किल सिक्नुहुन्छ, कुन अवसरलाई हो भन्नुहुन्छ, कुन डिस्ट्र्याक्सनलाई होइन भन्नुहुन्छ। यी साना कुरा मिलेर वर्षौंपछि ठूलो जीवन बनाउँछन्, जहाँ थिङ्क एन्ड ग्रो रिचको सबै विचारहरू एकै ठाउँमा जोडिन्छन्। Desire, faith, goal, knowledge, plan, mastermind, decision, persistence, self discipline र सही एक्सन। यी अलग अलग मोटिभेसनल ट्रिक्स होइनन्, यी एउटै चेनका भाग हुन्। पहिले तपाईँले भविष्य देख्नुहुन्छ, त्यसपछि त्यसलाई चाहनुहुन्छ, त्यसमा विश्वास गर्न थाल्नुहुन्छ, त्यसका लागि ज्ञान खोज्नुहुन्छ, प्लान बनाउनुहुन्छ, मानिसहरू जोड्नुहुन्छ, डिसिजन लिनुहुन्छ, असफल हुँदा फेरि उठ्नुहुन्छ र अन्तत त्यो सोचलाई वास्तविक परिणाममा बदल्नुहुन्छ। तर यहाँ सबैभन्दा ठूलो परिवर्तन पैसा होइन। सुमनको ब्याङ्क ब्यालेन्स बढ्यो, तर त्यो मुख्य कुरा थिएन। पहिले ऊ परिस्थिति हेरेर निर्णय गर्थ्यो, अब ऊ उद्देश्य हेरेर निर्णय गर्छ। पहिले अरूले के भन्छन् भनेर डराउँथ्यो, अब आफ्नो निर्णयको जिम्मेवारी लिन्छ। पहिले समस्या देख्थ्यो, अब अपर्च्युनिटी खोज्छ। पहिले मसँग छैन भन्थ्यो, अब सोध्छ, मसँग जे छ त्यसबाट म के बनाउन सक्छु।
र सायद यहीँ यो किताब तपाईँको जीवनसँग जोडिन्छ। सायद तपाईँ काठमाडौँमा एउटा सामान्य जब गर्दै हुनुहुन्छ। सायद तपाईँ विदेशमा 12 घण्टा काम गर्दै हुनुहुन्छ। सायद तपाईँको स्यालेरी ठिकै छ, तर भविष्यको डर छ। सायद तपाईँको घरमा लोन छ, बच्चाको एजुकेसनको टेन्सन छ। सायद तपाईँले धेरै पटक बिजनेस सुरु गर्ने सोच्नुभयो, तर सुरु गर्न सक्नु भएन। सायद तपाईँलाई लाग्छ अब ढिलो भइसक्यो। तर प्रश्न यो होइन, म अहिले कहाँ छु? ठूलो प्रश्न हो, म कहाँ पुग्न चाहन्छु? र त्यसपछि त्यहाँ पुग्नका लागि म आज के गर्न तयार छु?
थिङ्क एन्ड ग्रो रिचले तपाईँलाई एउटा जादुई फर्मुला दिँदैन। यो किताब पढेर अर्को बिहान तपाईँ धनी हुनुहुने छैन। तर यसले एउटा अझ महत्त्वपूर्ण कुरा गर्न सक्छ। यसले तपाईँलाई आफ्नो जीवनको प्यासिभ प्यासेन्जरबाट एक्टिभ ड्राइभर बनाउन सक्छ। किनकि पैसा कमाउने यात्रा ब्याङ्क अकाउन्टबाट सुरु हुँदैन, धेरै पटक त्यो दिमागबाट सुरु हुन्छ। तपाईँले आफ्नो जीवनको लागि स्पष्ट निर्णय गर्नुभएको दिनबाट सुरु हुन्छ। आफ्नो डरलाई स्वीकार गरेर पनि अगाडि बढ्ने दिनबाट सुरु हुन्छ। अरूको आवाजभन्दा आफ्नो उद्देश्यलाई ठूलो बनाउने दिनबाट सुरु हुन्छ र एउटा सपना काम गर्ने योजना बनेको दिनबाट सुरु हुन्छ। त्यसैले आज राति एउटा काम गर्नुहोस्। मोबाइल बन्द गर्नुहोस्, कागज निकाल्नुहोस् र आफैलाई तीनवटा प्रश्न सोध्नुहोस्। पहिलो, म वास्तवमा के चाहन्छु? दोस्रो, म त्यो किन चाहन्छु? र तेस्रो, त्यसको बदलामा म के दिन तयार छु? किनकि म धनी बन्न चाहन्छु पर्याप्त छैन। तपाईँले आफ्नो धनी जीवनको अर्थ नै डिफाइन गर्नुपर्छ। के त्यो पैसा हो? परिवारसँग बढी समय, ऋणबाट स्वतन्त्रता, आफ्नै बिजनेस, आफ्नो बच्चाको भविष्य वा आफ्नो निर्णय आफै लिन पाउने फ्रिडम? सायद तपाईँको आन्सर अरूको भन्दा फरक हुनेछ। त्यो ठिक छ, किनकि अन्तत तपाईँको जीवन तपाईँले बनाउने हो। र हुन सक्छ आज तपाईँको ब्याङ्क अकाउन्टमा ठूलो रकम छैन। हुन सक्छ तपाईँको अवस्था अहिले राम्रो छैन। हुन सक्छ तपाईँ धेरै पछि परेको महसुस गर्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, आजको परिस्थिति तपाईँको अन्तिम परिचय होइन। तपाईँले के सोच्नुहुन्छ, के निर्णय गर्नुहुन्छ, कुन ज्ञान सिक्नुहुन्छ, कससँग हिँड्नुहुन्छ, कतिपटक उठ्नुहुन्छ र अन्तत तपाईँ आफ्नो सोचलाई
कति इमान्दारीपूर्वक काममा बदल्नुहुन्छ। यिनैले तपाईंको अर्को अध्याय लेख्छन्। सायद धनी हुनुको वास्तविक अर्थ सबैभन्दा महँगो गाडी चलाउनु होइन। सायद त्यो हो आफ्नो परिवारलाई सुरक्षित महसुस गराउन सक्नु, आफ्नो समयमाथि केही नियन्त्रण हुनु, आफ्नो निर्णय आफै लिन सक्नु र बिहान उठ्दा म आफ्नो जीवन सही दिशामा लैजाँदैछु भन्न सक्नु। त्यसैले यदि आज यो भिडियोबाट एउटा मात्र कुरा लिएर जानु छ भने, ठूलो जीवन पहिले दिमागमा जन्मिन्छ, तर त्यहाँ मात्र बसिरह्यो भने त्यो सपना हो। जब त्यसमा स्पष्ट इच्छा जोडिन्छ, त्यो लक्ष्य बन्छ। जब योजनासँग जोडिन्छ, त्यो बाटो बन्छ। जब एक्सनसँग जोडिन्छ, त्यो वास्तविकता बन्न थाल्छ। र जब असफलताका बीच पनि तपाईं रोकिनुहुन्न, त्यहीँबाट परिवर्तन सुरु हुन्छ। यदि तपाईं पनि आफ्नो भविष्यलाई चान्समा छोड्न चाहनुहुन्न भने आज एउटा निर्णय गर्नुहोस्, सानो भए पनि, तर वास्तविक। र कमेन्टमा लेख्नुहोस्, आजदेखि म आफ्नो भविष्य आफै बनाउँछु। यो कमेन्ट अरूलाई देखाउनका लागि होइन, आफैलाई सम्झाउनका लागि हो। र यदि तपाईलाई यस्ता किताबका गहिरा आइडियाजलाई केवल समरी होइन, आफ्नै जीवनसँग जोडिएको स्टोरीको रूपमा बुझ्न मनपर्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोस्, किनकि अर्को किताबले तपाईलाई अर्को आइडिया दिनेछ, तर त्यो आइडिया तपाईको जीवन बदल्नेछ कि बदल्ने छैन, त्यो निर्णय अन्तत तपाईको हातमा छ।